दानियलको उपवास चाहिँ 21 दिनको उपवास थियो। अनि 21 दिनको उपवास चाहिँ राष्ट्रलाई, राष्ट्रको छुटकाराको लागि गरिएको हो। अनि हामीले यो 21 दिनसम्म नि आफ्नो व्यक्तिगत विषय हुँदै गर्दाखेरि पनि नि हामीले राष्ट्रको लागि, जाति जातिको लागि प्रार्थना गरेका छौँ। उपवासको बादमा नि बोल्ने प्रक्रियालाई नि बन्द गर्नु हुँदैन। जो चाहिँ के गरेको छ यहाँ दानियलले, उसले सुरुको दिनदेखि नै प्रार्थना गर्दैछ। सबैले भन्दा गर्दैछ भन्नुहोस् त। उसले नम्रता पनि हुँदैछ, उपवास बस्दैछ, तर उसले यर्मियामा पाएको नि भविष्यवाणी मुखले पनि बोल्दैछ। सबैले मसँग भन्नु आमेन। त्यही भएर 21 दिनको उपवास चाहिँ नि प्रार्थनाको समय मात्रै होइन, 21 दिनको उपवास चाहिँ नि पश्चातापको समय मात्रै होइन, नम्रताको समय मात्रै होइन, तर 21 दिनको उपवास चाहिँ के हो थाहा छ? परमेश्वरको प्रतिज्ञा मुखबाट बोल्ने सिजन पनि हो। दानियलले नि परमेश्वरले दिनुभएको अगमबाणी बोले, चुप लागेन। हाम्रो चाहिँ के छ? प्रभु पिचपटकलाई बचाउनुहोस्, पिचपटकलाई बचाउनुहोस्, प्रभु हामीलाई बिल्डिङ दिनुहोस्, प्रभु हामीलाई पैसा दिनुहोस् भन्दै गर्दाखेरि नि हामीले नि हाम्रो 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 कुराहरू मात्रै मुखबाट ल्याउँदैछ। तर जब परमेश्वरको कुरा हाम्रो मुखबाट ल्याउँछ नि, स्वर्गीयले त्यो कुरालाई आदर गर्छ। शिरमा तेल लगाउनु भनेको के हो थाहा छ? तिमीहरूको शक्तिले होइन, अभिषेकको तेलले तिमीहरूलाई। अनि मुख धुनु भनेको के हो थाहा छ? बाहिरको कुरा नबोल्नु, मेरो वचन मात्रै बोल्नु भनेको। सबैले मसँग भन्नु न आमेन। दानियलले नि प्रार्थना गर्दै गर्दा बोल्दै गर्दाखेरि चाहिँ नि आत्मिकी क्षेत्रमा नि काम सुरु भइसकेको थियो। मलिलो भएको छ, उब्जनी हुने समयमा इन्टर गरिसकेको छ। सबैले मसँग भन्नु आमेन। एक समय मैले तपाईँलाई प्रचार गरेको थिएँ, हाम्रो स्वीकारले, हाम्रो कन्फेसनले, हाम्रो बोली वचनले दुईटा कुरा गर्छ। जब हामी बोल्छौँ नि, परमेश्वरले तपाईँलाई सामर्थ्यलो बनाउनुहुन्छ कि परमेश्वरले तपाईँ र मेरो निम्ति आश्चर्य कर्म गर्नुहुन्छ। जब तपाईँ बोल्नुहुँदछ नि, when you declare the written word of God, it makes heaven busy.
Amen. Hallelujah.
हेर्नुहोस् त, दानियलले पनि बोले नि, स्वर्गीय दूत बिजी भए। अनि जब यीशुले पनि नि लेखिएको वचन बोल्नु भयो नि, स्वर्गीय बिजी भए। त्यही भएर नि उपवास बस्ने मान्छेले यो गल्ती गर्नु हुँदैन। प्रार्थनामा को भल्युम मात्रै नबढाउनुहोस्, बढाउनु पर्छ त्यो पनि। पश्चातापको भल्युम मात्रै नबढाउनुहोस्, त्यो पनि बढाउन पर्छ। सुन्नुहोस् ल, अब तपाईँले ने ओ परमेश्वरको उपस्थितिमा नम्रता हुने कुरोलाई त्यसलाई पनि बढाउनुहोस्, तर सबैले भन्छ तर बोल्ने कुरोलाई बन्द नगर्नुहोस्। दानियलको 21 दिनको प्रार्थनाले हामीलाई के सिकाउँछ थाहा छ? उसको बोली, उसको वचनलाई सुनेर स्वर्गीयदूत आयो। प्रभुले के भन्नुभयो? फालीलाई पिटेर के बना? तरवार बना। हाँस्यालाई पिटेर के बना? भाला बना। अनि प्रभुले मलाई के भन्नुभयो थाहा छ? प्रभुले त दुईटा सुरक्षाको आक्रमण गर्ने कुरा पो दिनुभयो त, थाहा छ? हातमा तरवार, मुखमा पनि तरवार।
Hallelujah.
किनभने बोली त शैतानको लागि तरवार हो नि त।
Amen. Hallelujah.
प्रभुलाई नै टाइम फ्रेममा नहाल्नुहोस्। किनभने नि मैले एक समय एकजना प्रभुको दासले भनेको मजा लाग्यो, हामी प्रभुलाई एक सालमा यो काम गर्नुहोस् भन्छौँ अरे क्या, तर परमेश्वरले त्यही काम नि 10 वर्ष लगाएर नि हामीले सोचेको भन्दा ठुलो काम गर्नुहुन्छ। त्यही भएर मार्था र मरियमले चङ्गाई मात्र चाहेका थिए, परमेश्वरले पुनरुत्थान दिनुभयो, ठुलो कुरा दिनुभयो। चङ्गाई दिएको थियो भने नि लाजरसलाई हेर्नुको लागि कोही पनि आउँदैन थियो होला, तर पुनरुत्थान दिनु, मरेको मान्छे जीवित भएको छ अरे, एकताल न एकताल त जो पनि आयो उसलाई हेर्नुको लागि। तपाईँले गरेको प्रार्थनाको उत्तर पनि प्रभुले दिनु भने नि सानो कुरोमा सेटिस्फाई हुँदैन हुन्छ, तर टाइम फ्रेममा नहाल्नुहोस् प्रभुलाई। मैले तपाईँलाई के भने, प्रार्थना मात्रै नगर्नुहोस्, तर बोल्ने कुरोलाई पनि कायम गर्नुहोस्। अनि मैले तपाईँलाई के भने, दानियलको जीवनमा प्रशस्त थियो, तर पनि उसले के गर्यो? ऊ परमेश्वरको लागिलाई उभियो, प्रभुको लोकहरूको लागिलाई उभियो। र सबैले भन्नु त, र भन्नुहोस् त, दानियलले परमेश्वरलाई टाइम फ्रेममा हालेन। अनि हामी पनि टाइम फ्रेममा नहालौँ। स्वर्गीयदूत आयो र पनि उसले टाइम फ्रेममा हालेको छैन। अनि तपाईँलाई म बताउँ, यरूशलेमको मन्दिर फेरि पनि पुनर्निर्माण गर्नका लागिलाई नहेमियाले नि करिबन 12-14 वर्ष लगाएका छन्। अनि यरूशलेमको मन्दिर मात्रै बनिनुको लागिलाई नि यो सोलोमनको समयमा नि 7 वर्ष मात्रै लागेको थियो भने नि फेरि त्यो भत्किएको मन्दिर जो बेबिलोनले भत्काएको थियो नि त्यही मन्दिरलाई खडा गर्नको लागिलाई 46 वर्ष लागेको छ। तर जब त्यो बन्यो नि सोलोमन राजाको भन्दा महिमित बन्यो।